नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ। भन्दै फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ हाम्रो आज नागपञ्चमी, नागपुजा गर्छौँ, हेर्दै गर्नुहोला साथीहरू। परम्परा अनुसार हामी चाहिँ परम्परा अनुसार गर्छौँ। हामी चाहिँ यहाँ नागपुजा गर्छौँ। आज नागपञ्चमीबाट चाहिँ हिउँदो लाग्यो भन्ने चलन छ परम्परा अनुसार। अब श्री पञ्चमीबाट चाहिँ बर्खा लाग्यो भन्ने भनिन्छ भने अब नागपञ्चमीबाट चाहिँ हिउँदो लाग्यो भन्ने चलन छ, डर लाग्छ पनि। र हाम्रो चाहिँ अब मान्छेहरूले होइन नागको फोटो टाँसेर हिँडेर टाँसेर पूजा गर्छन् भने हाम्रो अर्कै तरिकाले गर्छौँ। हाम्रो चाहिँ परम्परा अनुसार बाउबाजेको पालादेखि चलिआएको हाम्रो चाहिँ मूर्ति बनाएर चढाउँछौँ, पूजा गर्छौँ, अक्षता पखालेर अक्षताको रस चढाउँछौँ हामी।
आँखा यो आँखा बनाउनुपर्छ यसको।
खै बाल्यो खै त। धेरै गिल्लो भएछ छ्या। टुप्पो त फर्काउनुपर्छ। उता पूर्वतिर पाक। एउटामा हुन्छ, दुईवटा खुट्टा टाढा।
सुर्सानले बिस्तारै सुर्सानले
एउटा सुल्टो गर्नुपर्छ के, एउटा घोप्टो पार्ने, एउटा
कहाँ घोप्टो पार्ने त?
एउटा घोप्टो पार्ने त हो। पार।
उताले उताले यसरी यसरी सुल्टो।
लामो टोकेर। ल है, अब चाहिँ बर्खा महिनालाई बिदाई गरेर हिउँदो महिनालाई स्वागत गरियो, स्वागत छ।
खरानी रहेनछ। लामखुट्टेले नसक्ने भयो क्या।
गिल्लो भएको त टाउको उता फर्काउनुपर्छ। कहाँतिर टाउको बनाएको?
तर
टाउको उता उता उता
उता फर्किहाल्छ नि, कुरो फर्किहाल्छ।
लामखुट्टे टोकेर मारेपछि।
सम्म
नाक चाहिँ यहाँ छ है, धेरै खोला भयो कि कस्तो लामो बनायो।
लामो छ।
ल ल हेर्नुहोस् है, हाम्रो चाहिँ नाकको जिब्रो चाहिँ बाबियाको बन्छ भने आँखा चाहिँ हाम्रो मुसको मासुको हाल्छौँ।
कुसको नि भन्नु। बनाएर
अब यस्तो सब यसो गरेर चलाउनु, यसो गरेर ल नागले हामीलाई
माथिबाट ल्याउने होइन, टाउको टाउकोबाट
ल हामीलाई रक्षा गरून्। नागराजा नागरानी के के हो भन्नु पर्यो। नागराजा नागरानी, पाँच कन्या नाग, तिन कन्या नाग होइन, सात कन्या नाग, बासुकी भनेर पूजा गर्थे अरे हाम्रा बुवाहरूले त। खै के शत्रुहरूलाई पार लगाइदेऊ भन्नु पर्यो। के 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 भनेर गर्छ जान। यो चलाउनु पर्दैन, कस्तो गिल्लो बनाएको त्यहाँ त्यो चलाउँदा बाक्लो हुन्छ। ए यसो यसो मात्र, यसो यसो मात्र गर्ने।
चामल चलाउनु हुँदैन नि, यति भइगयो नि। लामखुट्टे पनि खाइसक्यो हुँदो। सलाई पनि कहाँ पस्यो नि, सब नचाहिने सलाई चाहिँ तल चाहिने सलाई त कति साह्रो लामखुट्टे आयो।
बोक्यो। ल है, हामी चाहिँ जाँदैछौँ पूजा गरेर सकेको नि। ल आइपुग्यो है घरमा। ल पूजा गरेर पनि आइपुग्यौँ। साथीहरू पूजा हेर्दै गर्नु, अनि बिचमा हेरिदिनु होला भिडियो। हतार लामखुट्टे टोकेर पूजा गर्ने ठाउँमा बर्बाद भएर लामखुट्टे टोक्यो, कपाल पनि फुत्केको, क्यामेराम्यान भन्दा भन्दै। त्यही हो, अब आफ्नो परम्परा अनुसार सबैले होइन आफूले जानेर बुझेर गर्दै गर्ने हो। हाम्रो चाहिँ त्यही हो, मैले अघि नै भनिहालेँ, हाम्रो चाहिँ पुर्खौलीदेखि नै हामीले यसरी नागको मूर्ति बनाएर आँसेता पाखरेर सफा आँसेताको रस चढाएर गर्छौँ। दुधको साटो दुध चढाउनु भन्दा नि हाम्रो त्यही चढाउँछ, दुध नै हो त्यसको होइन। चामल धोएर चामलको पानी दुध बनाएर चढाउँछौँ हाम्रो चाहिँ। आज भर्खरको पारामा गर्नुपर्छ, हाम्रो बुवाले त्यसो गर्छ, बिर्सेछ हाम्रो त्यसो गर्छौँ। तपाईँहरू चाहिँ अब कसरी गर्नुहुन्छ होइन, कमेन्ट गर्नु होला भन्दै आज भिडियो मेरो यही हो। ल साथीहरू, अब नाग पूजा गरेर देखाएँ होइन, हेरिहाल्नुभयो। लास्ट पनि हेरिहाल्नुभयो नाग पूजा चाहिँ। त्यही हो, अनि परम्परा हाम्रो चाहिँ होइन चलिआएको रीति, हाम्रो बाउबाजेहरूले पुर्खाहरूले चाहिँ कसरी गर्छ त्यसरी नै गर्ने गर्छौँ हामी चाहिँ। अनि त्यही भएर अब अब प्रायः सबैजनाले होइन, अब भित्तामा नागको फोटो टाँसेर, धुपो टाँसेर गर्नुहुन्छ भने हाम्रो चाहिँ त्यही हो, खरानीको मूर्ति बनाएर कालो मासुको आँखा हालेर कुशको जिब्रो बनाएर हाम्रो चाहिँ गर्ने चलन छ नागको थानमा। हाम्रो बुवाहरूले पनि त्यसरी नै गर्नुहुन्थ्यो। त्यही भएर त्यही अनुसार गर्छौँ हामी चाहिँ। तपाईँहरू चाहिँ अब कसरी गर्नुहुन्छ प्रतिक्रिया दिनुहोला भन्दै अब आजको भिडियो यही नागपूजाकै हो, हेर्दै गर्नुहोला। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद भन्दै अझै हेर्दै हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला। साथ दिनु भएको छ, सपोर्ट दिनुभएको छ, मलाई धेरै खुसी लागेको छ भन्दै आजको चाहिँ भिडियो मैले यहीँ इन्ड गर्न जाँदैछु। अर्को भिडियोमा भेटौँ ल साथी, बाई बाई।